घाम अस्ताइसक्यो। यस्तो गर्दा कस्तो उज्यालो आएको यस्तो। र अहिले यहाँ सबैजना आफ्नो गफमा हुनुहुन्छ। 1 2 3 स्टार्ट। केही पनि रियाक्सन दिनै पाइएन कि यत्तिकै।
बोरिङ आँटिदिएर होइन क्या अनि।
हामी आज 5 बजे उठेर काम गरिरहेछौँ। चुप ढाड त मेरो पनि दुख्छ धेरै, कुप्री पर्ने नि त।
के गरी? Hello guys, welcome back to my YouTube channel. Pratiksha खनालको YouTube च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म खेतमा छु, तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ 2082 को धान काट्ने बेला भएको छ। हामीले धान त काटिसक्यौँ, भर्खर ऊ त्यो ट्र्याक्टरले काटेर गइसक्यो उहाँसम्म। अनि यति थोरै चाहिँ बाँकी छ। यो चाहिँ मैले हातै काट्ने हो। अनि यस्तो घाम छ, अहिले 1 बजिरहेको छ कि दिउँसो पनि हामीले उठाइरहेछौँ। अनि मेरो मम्मी त्यहाँ हुनुहुन्छ, मेरो भाइ कान्छी दिदी आउँदै हुनुहुन्छ त।
कान्छी दिदी, कान्छी दिदी, यदि काट्ने भए नम्बर राख्ने कि कम्पाइन पनि छ अरे।
काट्ने हो कि भर्खरै? यो
भर्खरै ए यसैले काट्ने?
किन चाहिन्छ कि कम्पाइन अरे?
ए दाइ यसैले काट्ने रे।
तिनवटा गरेर काट्ने कि? तिनवटा गरेर,
आफ्नो कम्पाइनमा बेसी छ।
तिनवटा गरेर तिनवटा।
अँ यसले तिनवटा काट्ने अरे, हाम्रै यो नि।
ठिक भयो
होइन दिदी, कम्पाउन्ड लाउनु त दिदीले सुसु गर्नु कम्पाउन्ड लगाइदिनुपर्छ क्या अहिले ट्र्याक्टरमा सिधै।
माइती हुनुहुन्छ।
आँखाले हाम्रो
थ्रेसरको पैसा दिनु होला।
300 त भने
तोरी मुहार भएर सक्यो।
हामी मार्फत लिएर चलाएको अब यिनलाई भनेर अब भोलि उता गएपछि
ट्र्याक्टरमा उ गर्दो रहेछ कि ट्र्याक्टर हालेको थियो।
अब भोलि बिनाजु आए पनि बिहान आउने अरे। अनि फेरि अन्त यो कता नम्बर लान्छ कता नभइकन आउँदैन, हाम्रो छुट्टी भएको आज भनेर पाइँदैन।
तिनीहरूले त बिहान 9 13मा काम हुँदैछ यता धानको। कहाँ उहाँसम्म लास्टसम्म हो, जहाँसम्म अर्डर देखियो उहाँसम्म हाम्रो खेत चाहिँ यो लाइन यता छ, यति यतातिर यो हो हाम्रो। ए
ल अब हाम्रो नास्ता खाने टाइम भयो यहाँ
खै
आ त हामीले नखाने हो कि
होइन। अब त्यो मम्मी मिलेर बस्नु भयो।
ए मम्मी
होइन होइन,
ए बा अनुहारै देखेन भैयाको यहाँ।
मैले केटल बर्बाद गर्छ कि
आज नयाँ लुगा लाएर गएको मैले पनि यत्तिकै।
अघि आज राम्री आउने भयो, अस्ति पुरा राम्री आएछ।
हान्नु
पर्सन बस्न। ल हेर, आज हामीले के नास्ता खाँदैछौँ भनिदिनु होला।
आज यही भब्बु अमिलो यही त हो नि।
बब्बु पर्सनले भर्खर नुन पिसेर लिएर आयो।
सधैँ यही हो, आज होइन सधैँ यही।
आज त हामी थोरै छौँ मान्छे, अस्ति नै त कति धेरै।
अहिले चटपट खान्छ क्या, चटर पटर यसो टाढो अमिलो पिरो खाँदैछौँ, एकछिन पछि चाउमिन जाने हो।
गो
अर्सा लिएर होइनस्?
ए फना
अर्सा ल्याइनस्?
ए अर्थ ल्याउनै बिर्सेँ।
अर्सा बिर्स्यो। ए
त्यही त भन्थ्यो नि हामीले नभए ए यो नुन धेरै नगर, अहिले हामीले साँझ आमा नि खानु होला।
अर्सा 9-10 लिएर जानु।
म
अलि स्टाइल पारेर खान्न अब
अस्ति नै नास्ता के अरे सब्जी
सब्जी हो भन्नु।
तरकारी के भन्नु, सब्जी हो
सब्जी सब्जी
ल स्प्राइट खानु पऱ्यो।
को को के मम्मी स्प्राइट।
स्प्राइटकै त बाटो त
यो थाल पोती सकेर
अनुहारै आएन क्या हो।
आहा
त्यता कुद्लिस है, त्यो चम्चा
भब्बु पाऊँ न मैले नि यसो।
पर्छ त त्यो नुन नखाएर काम मरिन्न के अरे, किन खाएको?
अलिअलि हाँसै भए त रिसिरहेको रहेछ बेला।
को
बल्छी दोहोरो
पोहोरको भिडियोमा के यो पर्सन प्रदीप
आ त उठाएर राख्नु काम मेरो। अर्सा लिएर भने त्यो अर्सा तर लानु थियो,
यहाँ चाहिँ
त्यो अहिले ल्याए पनि हुन्थ्यो कि मलाई त कस्तो केही खाए जस्तो भएन।
खाएर ठुलो मम्मी यहाँ
भोक लाग्यो मलाई नि, भोक लाग्यो मलाई प्रदीप।
मलाई त कति मन लाग्छ प्रसाद लिएर मैले खायो, हामीले एकदम मिठो अरे, अरू
जान्न त।
सानो भ्लगको लागि अर्कै गरी बनान।
नखाए नखाउने केही छैन बालै खरेर।
ठिक छ।
जानु पर्छ गएर खोरा लिएर आएन त्यो अर्सा।
के जानु लिएर
खुर्रे खुर्रे साइकल पनि।
ओ दिदीले नि बाटो नचिनेको त होइन क्या।
दिदी आफ्नो केही होइन, त पनि ल तर परेको छैन जा खालि हो।
के लाग्दैन, बिहान 8 बजी सुतेको अरे, उठेको अरे।
हामी आज 5 बजे उठेर काम गरिरहेछौँ। चुप जानु।
के गरिस् बिहान 5 बजी उठेर?
ल
गाई यहाँ नास्ता खाएर एकछिनलाई फेरि काम सुरु भइसकेछ। यहाँ कामदार यहाँ घरका खेताला धेरै छन्, कम्मर सम्मर बाँधेर।
पर्दैको ढाड देखेर के हो?
अर्सा लिएर आए, अर्सा तताएर लिएर आए, अनि बिस्किट पनि लिएर। अर्सा 4वटा 6वटा अनि 4वटा।
पाइदिएको मैले त्यहाँ ल ल खानु
ल एकछिन फेरि भोलि पनि ल्याउनु पऱ्यो भनेर।
ल यहाँ छ
ए ल ल
छजना छन्।
होइन, 6 जना गरेर त होइन।
त्यो पोर्के कनाजमा 8वटा पठाइदिएँ।
छजना रहेछ रन त।
फेरि पछि पनि जाम्ला नि एक दिन भनेर बाला हुन्छ भनेर त्यहाँ नै जाम्ला पनि त्यत्तिकै घरि कता दौड्ने घरि कता गेले उसको पात
ए हामीसँग यस्तो अड्छ यो भाइटा मिल्क खा बसौँ।
सेना त प्रदीपले त कति त रिस पनि नउठ्ने। ए बाबु नगर भने मान्दैन मान्ने फेरि।
दुईटा केटा काम गर्नु भनेको चाहिँ सिधै भट्टै घर त गरिहाल्ने खेल लागिरहेको।
काम नगर नगर भने धेरै काम गरेर
सेना नगर बाबु तैँले यताउति गर्ने होइन धेरै भन्ने हो भने त बटारी एरियाउतिर यिनी भ्याउने अब गर भने भएर खुसी हुने फेरि। यस्तो थियो।
फेरि टाली गुडिन थाल्यो, हातले रोक्न जानुभयो, टाली रोक्नु जानु यताको टालीले।
बढे मान्छे हातसित गएको टाली फेरि टाली गोटी लगाएन रोक्नु
अलिअलि भए नि रोकिन्छ नि।
च्याम्मामा यसो के अरे यो मुठा बाँधेर भ्याम, मुठा बाँधेर भ्याम भनेको थियो है मलाई।
ए अँ श्याम मामा
यो उर्राएर बोल्छ के अरे।
हाम्रो अर्को खेतमा यो पनि भ्याएर जाऊँ अरे जहिले।
हिँड्न बिहान के भन्छ सिरानको फोटो पछि
त्यो त अब अलिकति गरेर ए यो त्यस्तै छ अस्ति यहीँ हो
ल अब मेरो पालो आयो।
अब यसको पालो।
यो हात देख्दा त फेरै काट्न पर्छ यो ऐचाल त पर्दो रहन्छ त्यहाँ त। ए ल काटेर बस त सबै यो काटेर बस, म तँलाई दिउँसो लिन आउँछु भनेर।
रात 10:30 भयो, बिहान केही नआकिन आज घाम चर्किएछ।
ओ त्यो बाटा घर त त्यहाँ त यत्रो गोबर फुलाएर
10:30 भएको छ, घाम चर्किएर केही नआएको छ।
यो पड्केर
18 बजी 10:30 बजी यहाँ गएर बोका आज।
भोक लागेको छ तिर्खा लागेको छ।
त्यो बुढो यत्रो बुढालाई बुढा झार्न त चढाएर होला नि।
ल ल भात खा त यसलाई घर गएपछि मोबाइल लिएर आएपछि भोक लाउनु नि त्यति छिटो। ल 1-1.5-2 घन्टा त लाउनु नि फेरि। अब मोबाइल हेर्छ के अरे यो झार्छ सर भए भने अँ भरे त
दुख्छ त नि तँलाई
यो साँप र दुखे बिहान 2 घन्टा खेलेर आएको, 3 घन्टा धान काट्न पऱ्यो, त्यो हैँसा त्यस्तो हो।
नेट लागेन हौ।
मेरो चाहिँ यहाँ त यस्तो दुई चरै मिलाइन यस्तो मिलाइन
ल जस्तो लाग्यो त के हो त्यस्तो।
यो पुरै यस्तो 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 गर्दा दुखेको थियो।
मलाई त सेम
त्यहाँ त त्यो अझ तुन बिचको त
यस्तो धन्न मैले लेख्न पऱ्यो होइन, दुई
त्यहाँ त सानो खोइतीले काटे कि अरू त म
तिर्पाले
यस्तो दुई धन्न लेख्न पऱ्यो नि, सुजान पऱ्यो
सक्दिनँ कि तान्न।
त्यहाँ त त्यो तिर्पालाई त काट्न पऱ्यो नि
नि।
पेनमा पछाडि हुन्छ नि साँप र त्यो।
त। त्यो भएको थाल्यो अनि यो हामी काट्न परेन।
ल यहाँको गफ यस्तै हो, गफ चलिरहन्छ। अब चाहिँ म भोलि एकछिनपछि यो रेकर्ड गर्छु।
मेरो मुलो अहिले यो हेरेर जाने भनेको होइन, ठुलो मम्मी कहाँ त सक्ने।
अहिले चाहिँ बाई बाई। ल ल ठुलो मम्मी, हामी हाम्रो काम गर्न गयौँ है, हजुरहरूले गर्नु।
ल ल हुन्छ हुन्छ ल बाई बाई।
ल ल अब भोलि भेटौँ ल फेरि नास्ता खाने बेलामा।
ल ल यो दसी पनि आयो।
ल ल हुन्छ। भोलि चाहिँ अब हामी अहिले आफ्नो कामतिर लाग्यौँ, आफ्नो खेततिर लाग्यौँ। हाम्रो खेत चाहिँ नजिकै नजिकै छ कि, अनि त्यही भएर ठुलो मम्मीहरूले आफ्नो उठाउनुहुन्छ, हामीले आफ्नो उठाउनु पऱ्यो। मेरो मम्मी त उहाँ पुगिसक्नुभयो। अनि त्यसपछि मेरो भाइहरू पछाडि आउँदैछ, ठुलो मम्मीहरू त्यहाँ हुनुहुन्छ। हामीले खाना खाने खाजा खाने बेलामा चाहिँ सँगै बसेर खान्छौँ, रमाइलो गर्छौँ, कुराहरू गर्छौँ। अब काम गर्ने बेलामा त आफ्नो गर्नु पऱ्यो। सो हामी लाग्दैछौँ आफ्नो खेततिर र पछाडि मेरो मोबाइलको ओनर आउँदैछन्। धन्न फोन चाहिँ दिन्छन्, किनकि मैले कमाएको पैसाले किनिदिएको हो नि त फोन।
बढी नहुनु अहिले फेरि। के गरेको पढिने हो
मम्मी अब हामीले उठाउन थाल्छौँ है।
ल ल छिटो यो गर भ्याउने हो पहिला लगेर काट्ने उठाउने बाँध्ने उठाउने त्यहाँबाट उता सुरु गर्नु।
हजुर उठाउन थालिसक्नु भएको? अँ यो त उतिखेरै भ्याइन्छ त। हुनुहुन्छ मम्मी के कुरा सम्झेर मुसु मुसु हाँस्दै काम गर्नुभयो थियो अघि।
मेयरले कसैले धान बोकेर माथि लखान्, कसैले तल्तिर लखान् भने
बिमारले के भन्छ भनेर यहाँ के गर्दैछन्, कहिले तलतिर धान बोक्दै लानु, कहिले माथितिर बोकेर लान।
अब चाहिँ राति भइसक्यो, हेर्नु सक्नुहुन्छ उहाँ घाम अस्ताइसक्यो।
कालो गराएको ठ्याक्क
यस्तो गर्दा कस्तो उज्यालो हुन्छ, ऊ त्यहाँ सनसेट भएको छ। अब हामी लाग्छौँ घरतर्फ। अहिले त जाँदैनौँ, एकैछिनपछि अझै पनि काम छ हल्का हल्का। त्यो हामीले ओसार्नु थियो कि ऊ त्यहाँ चाहिँ एउटा थोरै थुपारेर राखेको छौँ। अनि अब यो बाख्रालाई घाँस काट्नु छ, अनि त्यसपछि हामी जान्छौँ। त्यसपछि भोलि पर्सि अझै 4-5 दिन त यति काम छ, यति काम छ, भर्खर आजबाट स्टार्ट भएको छ। सो let's see कस्तो हुन्छ यो अहिलेको धान काट्ने जर्नी 2007 सरी 82 को।
चौथो गराएको बिचमा,
ओके बाई।
चौथो गराएको बिचमा त
ए हाम्रो भाइले यसरी मिहिनेत गरेर यसरी धान काट्छ। यो चाहिँ हाम्रो एकदम धान हो कि घाँस हो मेसै नपाइने। यो गरामा अलि नराम्रो भयो। मम्मी त्यहाँ यसरी त कति मजाले धान काटे। मलाई भिडियो बनाइदिनु भन्दै थियो कि, त्यही भएर भिडियो बनाइदिनु। यता हेर्नुपर्छ एकछिन लुक्दैन।
जहिले घरै लहम।
लास्ट थके लाग्यो।
एक वर्ष पहिले यहाँ डाको नत्र घर पनि ल भयो उठा।
आउन धान उठाउनु भयो।
म त कति राम्रो स्याहार त
धान उठाम, धान उठाएर त्यो बोरा जति साँच्चै भरे एकैटा बोरा जतिको आडा
यस्तै त सबै त्यस्तै हो नि, यस्तो काम गरेर थाकेको बेलामा।
किन राख्दा
लगाएर ढाक्ने यसो गरौँ कि।
राख्ने हो यो पनि, सबै राख्ने हो।
गरम त भोलि बिहान
केही हुन्न के, धान काटेको भ्लग यस्तै त हो।
अहिले त आइफोनले राखेको, पोहोरको त नोकिया मोबाइलले गराएको थियो।
फेसबुकमा हाल्ने होइन के अरे, युट्युबमा कसैले चिन्दैन।
युट्युबमा कसैले हेर्दैन,
आफूले हेर्ने हो, कसले हेर्ने?
त्यहाँ आफूले हेर्नलाई हुन्छ अन्त। टिकटक जस्तो आउन्न क्या भ्यू त्यहाँ त।
ए अरूले देख्दैन।
देख्छ नि त।
हामीले अहिले नास्ता खाँदैछौँ, हातमा अमिलो छ र यहाँ रोटी खाँदैछौँ।
बा बा धेरै भयो।
पानी निचाल्नु त।
ल टक्क
मोबाइल छोडाइदिए कि।
यता हुनुहुन्छ हाम्रो माइजू अनि यहाँ मम्मी। ठुलो मम्मीलाई त अहिले राम्रो एङ्गलबाट देखाउनु पर्छ। यहाँ हुन्छ ठुलो मम्मी।
कस्तो भएको छ हजुरलाई?
कस्तो भएको छ ठुलो मम्मी?
ठिकै भएको छ। कतिको अमिलो पिरो भएको छ?
माइजू त अब नराम्रा लुगा लाउनु भयो होइन कि?
अमिलो अमिलो यो के अरे नुन खुर्सानी कतिको पिरो भएको छ?
धेरै मिठो भयो।
धेरै मिठो भएको छ।
होइन, पिरो कम भयो है, पिरो कम छ।
बेलानीको अमिलो हो, बेलानीको।
ए यसलाई धेरै खुर्सानी राख्यो भने त राखेको छ।
यो कसले पिसेको यो नुन खुर्सानी?
कहाँ यसले त त्यो थपेको नुन यति थियो के त यति लिएर बस्यो भने खै भनेको त यही हो अरे।
मिठो नुन मलाई गुरुजीले पिसेर ल्याउनु भएको।
सबैजनाभन्दा पहिला कति खाइन्छ मम्मी सोध्नु त, भन्नु त।
कहिले खाइस्?
कहाँ खायौ?
त्यसै आबा।
त्योभन्दा अगाडि कल दिएन।
त्यही।
मोबाइल
हामीले खाइथिएन। ल ल
यहाँको झन् मिठो तरकारी छ अब।
म त लक्ष्मी माइजू चाहिँ
हाम्रो यहाँ मुख नबिगारिकन कुनै पनि रियाक्सन नदिकन खाने च्यालेन्ज छ है। ल कसले जित्छ? केही पनि रियाक्सन दिनै पाइएन कि, यत्तिकै रोटी खाए जसरी खानु पर्यो।
घोर्लोक्क निले
ठुलो मम्मीले त
चबाउनु पऱ्यो नि।
यति मात्रै खानुभयो ठुलो मम्मी, अलिक धेरै गम्मै खाइदिनु पर्यो।
निले त मजाले राख्छ नि, घोर्लोक्कै पारेर।
हाम्रो नास्ता छ है फेरि।
यो चाहिँ सफैयाको नास्ता, सफैयाबाट अर्सा रोटी, केरा र आलुको तरकारी।
ओए ढुँडीलाई हाल परेर
ल मैले खान्छु है ल।
ल ल
भयो सबैलाई। ल बस्नु।
अँ भयो भयो, ल खानु खानु।
खानु मिल्ने
भिडियो भइरह।
ल पर्दैन।
अँ
ल
अस्ति मम्मीले र मैले पनि गरेको।
ततार खानु पर्ने चाहिँ यो।
तिनजनामा प्रथम थर्ड भयो ल।
म त भुज्जै काली किन हो।
चाहिँ जाँदैछु पानी लिनलाई। खेत बारी बारी हुँदै, बारी त नै खेत खेत हुँदै म पानी लिन जाँदैछु। भोक लाग्यो, भोक हो कि तिर्खा लाग्यो। गाई धान त लाएर भ्याइयो, आधा आधा चाहिँ लाउने छ, काम दह्रो छ गाइस। धन्यवाद।
अब यस्तै हो, अब चाहिँ भन्नु पर्यो।
अब नास्ता खाने ब्रेक।
ल हुन्छ, ल
अब नास्ता खानु पर्यो। अब हाम्रो नास्ता।
नास्ता खाने गरेको
यसलाई भन्छ नि बल्ल दुःख कस्तो भन्ने कुराहरू होइन। सबै घरको एउटा दुईटा तिनटा चार।
छविलाललाई टाउको लाउने मान्छे त जहिले टालीको माथि हो। उहाँ बिना यो कामै असम्भव भयो। दाइ नआइकन हुँदै भएन। उहाँ बुटोलदेखि यही काम गर्न भनेर आउनुभयो।
आज त मसिल छ। ल ल हुन्छ ल, छुट्टी हो।
हाल्दैन यो चाहिँ।
खानु बस्ने।
सबै हामी एउटै फ्यामिली हो नि।
छुट्टै हात धुने पानी आइछ क्या।
अहिलेको जस्तो गीत गाउने सबैजनाले। ल
यता हेरौँ न।
ल हेर्नु नि त।
ल यता यता है।
हेर्नु होला एक नम्बरको खान्छ।
अब मुठा ओसार्छौँ मै त्यो।
हेर्नु होला, यसरी खानुपर्छ, काम गरेपछि यसरी खानुपर्छ।
अब लक्ष्मी मान्छे जान्छ यो। अनि मुठा बसाल्छौँ भयो नि।
मुठा ओसार्ने कि लक्ष्मी माझीसित मुठा उकेर्ने?
लक्ष्मणले उकेर थियो हामीले त
उकेर्ने कि मुठा ओसार्ने?
रजिस्टर होइन वान।
ये देखो एक लड़की से बहुत
भाइ त इलिगल हो।
देखो इधर
यसो ढकन है।
पुरा रजिस्टर लेखेर आउँछ र आउने बेला।
6 बजे आलस तलस भयो।
रजिस्टर
त्यो बच्चा लाउन दिएको होला के रे?
कसैको पसला गएको थिएँ, कहिले क्रिकेट नहेर्नु हेरेर बसेँ ल्यापमा।
सबैजना आफ्नै तालमा हुनुहुन्छ, सबैजना आफ्नै तालमा,
चना भुटेर पिसेको पिठो
माइत आमाले भन्नुहुन्थ्यो कि म सानो।
सबैजना आफ्नै तालमा हुनुहुन्छ। हामीले खाजा चाहिँ भर्खर खाएर सक्यौँ। फाइनली हाम्रो धान काट्ने काम सकियो आजबाट। आज हामीले थ्रेसर लगायौँ र सबै कुरा अब काम सकिसक्यो। अब यो धान थ्रेसर लगाएको धानलाई यसरी हामीले राखेको छ, यसलाई चाहिँ माथि लाने हो। अनि बाहिर पनि कति धेरै धान छ, यो पुरै धानको बोरा छ। यहाँ चाहिँ माइजूहरूको पनि धान छ, यो चाहिँ माइजूको धान हो, यो हाम्रो धान हो, यो अनि यो चाहिँ हाम्रो धान हो। यस्तै मेसी छ धानको टाइममा, घर पनि यस्तो फोहोर हुने। पछि सक्यो। अब लास्ट हामी थ्रेसर लगाएर आएको, यस्तो थाकेको छ, यस्तो थाकेको छ है, पसिनै पसिना भएर। अब चाहिँ हाम्रो भाइ चाहिँ भान्से भनेर, हाम्रो ऊ भाइ चाहिँ भान्से हो, ऊ चाहिँ किचनमा काम गर्ने, खाना पकाउनको लागि घरमै बसेको, भात र दाल मात्रै पकाएर बसेको छ। चटनी पनि यहाँ माएसी यो पिस भनेर पोस्ट गर्दा गर्दा भर्खर भर्खर त्यो पोलेर राखेको छ, मैले नै गएर पिस्ने हो। एनिवेज धेरै कुरा नगरौँ, अब चाहिँ म भ्लगलाई इन्ड गर्न आएको होइन। बाई the way म चाहिँ यहाँ भ्लगलाई इन्ड गर्नको लागि आएको हो म। सो बाई बाई। 2082 सालको पनि धान काट्ने कामहरू सबै सक्यो। Okay, thank you so much. एकदम थाकेको छ, अब चाहिँ नुहाएर खाना खानुपर्छ, then back to normal life. म चाहिँ अहिले हिन्दी मुभी एकदमै हेर्न थालिरहेको छु कि, अनि अस्ति मैले डियर कमरेड हेरेँ। डियर कमरेड यस्तो राम्रै, धान काट्ने काम सुरु हुनुभन्दा अगाडि डियर कमरेड यस्तो मन पर्यो। Rashmika Mandanna, she is my favourite South Indian actor. And त्यसै गरी अर्को चाहिँ Vijay Deverakonda, he is also very awesome. उहाँको एक्टिङ एकदमै मलाई मन पर्यो। रश्मिकाको त मलाई एक्सप्रेसन होइन एकदमै मनपर्छ। एनिवेज म धेरै कुरा नगरिकन अब चाहिँ लाग्छु। अनि एउटा चाहिँ त्यो हेरेँ, अनि अर्को कुन हेरेँ भन्दा फिदा भन्ने हेरेँ, साई पल्लवीको। अब चाहिँ आज म गीता गोविन्दम हेर्ने प्लानिङमा छु। Okay, thank you so much, bye bye.